प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 1 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री नारायण, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलपितृ देव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला अनि हजुरहरूले सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल असोज 1 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमानअनुसार भाद्र शुक्ल पक्ष यलाथ्व तिथिमा चतुर्दशी आज बिहानको 11 बजीसम्म, त्यसपछि पूर्णिमा। नक्षत्रमा शतभिषा दिवा 2 बजेर 25 मिनटसम्म, त्यसपछि पूर्व भाद्रपद। योगमा धृति बिहानको 8 बजेर 58 मिनटसम्म, त्यसपछि शूला। करणमा बणिज आज दिवा बिहानको 11 बजीसम्म, त्यस पछाडि वृष्टि। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य सिंह राशिमा बिहानको 11 बजेर 30 मिनटसम्म, त्यसपछि कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मृत्युयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 50 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 4 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज आश्विन सङ्क्रान्ति, पूर्णिमा व्रत, विश्वकर्मा पूजा, वास्तु दिवस, अनन्त चतुर्दशी व्रत, कुमारी इन्द्रयात्रा, प्रौष्टपति श्राद्ध, स्वाछाय, लड्को ढाडर मष्टो पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3 बजेर 2 मिनटदेखि अपराह्नको 4 बजेर 34 मिनटसम्म काल पश्चिम दिशामा रहने। यमघण्टा बिहानको 8 बजेर 56 मिनटदेखि बिहानको 10 बजेर 27 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 5 बजेर 52 मिनटदेखि बिहानको 8 बजेर 56 मिनटसम्म। कालबेला दिउँसोको 1 बजेर 38 मिनटदेखि दिउँसोको 3 बजेर 13 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै हजुरहरूले सखर अथवा अमला खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10 बजेर 27 मिनटदेखि दिउँसोको 1 बजेर 31 मिनटसम्म। अभिजित मुहुर्त बिहानको 11 बजेर 34 मिनटदेखि दिवा 12 बजेर 23 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा बुध र सूर्य, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा केतु र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज आम्दानीको स्रोतमा बढोत्तरी हुन सक्ने खालको समय रहेको छ। आज कुनै पनि नयाँ कारोबारप्रति तपाईहरूको आकर्षण रहन सक्छ भन्ने खालको दिन रहेको हो। आज कतै लगानी गर्ने वातावरण निर्माण हुन सक्ने खालको समय रहेको छ अथवा लगानी गर्न चाहनेहरूका लागि चन्द्रमाको ग्रह गोचरको अनुसार चाहिँ तपाईहरूलाई राम्रो फल प्रदान गरिरहेका कारणले गर्दा तपाईहरू सफल हुन सक्ने सम्भावना रहेको छ। आज व्यक्तिगत खुसी तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय हो भने आनन्द र मौज मस्तीका लागि केही समय छुट्याउनु पर्ने खालको दिन पनि रहेको हो। तपाईहरुले अरूको उद्धारका लागि सक्रिय रहन सक्ने समय पनि रहेको छ। लभ मेटसँग सम्पर्क राख्न सक्नुहुन्छ, सम्पर्क बढाउन सक्नुहुन्छ भन्ने खालको समय हो। पहिलेदेखि तपाईहरुको सम्बन्धमा ग्याप थियो, केही समस्या थियो भने सम्बन्धमा सुधार आउँछ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। आजको दिन प्रयास साध्य भएका कारणले गर्दा आफूले सफलता प्राप्तिका लागि हर वखत प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि हो। मित्र र सहयोगीले पूर्ण सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरुले नजिकका इष्टमित्र आदिलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा धेरै व्यक्तिहरूसँग तपाईहरु घुलमिल हुने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने खालको समय तपाईहरुका लागि रहेको छ। प्राकृतिक स्रोत र पैतृक सम्पत्तिको प्रयोग गरेर तपाईहरुले लाभ लिन सक्नुहुन्छ। धन आर्जनका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आज शिक्षा क्षेत्रसँग सम्बन्धित काममा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको समय हो र बौद्धिक कार्यमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। प्राप्त गरेको धन सही ठाउँमा सदुपयोग गर्न सक्नुहुन्छ। आम्दानीले उत्साह तपाईहरुलाई जगाउने भएका कारणले गर्दा आजको दिनमा ज्यादा तपाईहरुले फुर्किहाल्नु चाहिँ राम्रो हुँदैन। अरूले तपाईहरुलाई फुर्क्याएर महत्त्वपूर्ण कुनै पनि कुरा लिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। आज सिन्दुरे रङको धेरैभन्दा धेरै प्रयोग गरे तपाईहरुको शरीरमा अझ ऊर्जा थपिन्छ अनि तपाईहरुलाई राम्रो हुन सक्ने हुन्छ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले हतारिनु हुँदैन, विशेष ध्यानपूर्वक आफ्ना काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज कतै यात्रामा निस्कने महानुभावहरूका लागि पनि खासै खराब समय भन्न मिल्दैन। तपाईहरुले आफूले चाहिँ सही शुभ समयको विचार गर्नुहोला अनि राम्रो हुनेछ। आज के गर्ने के नगर्ने भन्ने दोधारे तपाईहरु बन्नुभन्दा पनि एउटा सही निर्णय लिएर काममा अगाडि बढ्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। धर्म कर्ममा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरु जति पनि दम्पतिहरू हुनुहुन्छ तपाईहरुका लागि पनि आजको समय सही हो भने खेल क्षेत्रमा रहनेहरूलाई, कृषि क्षेत्रमा रहनेहरूलाई, राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूलाई पनि शुभ समय हो। छात्र छात्रा विद्यार्थीवर्गले आज खोज गर्न सक्नुहुन्छ र प्राप्त ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शिक्षाको सही सदुपयोग गरेर लाभ लिन सक्ने खालको समय छात्र छात्राका लागि रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूमा पनि केही खुसी बन्न सक्छ भन्ने दिन हो। आज मजाले आफूले गर्ने काममा खट्न सके लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। काम र कर्तव्यप्रति दिलचस्पी जाग्न सक्ने खालको दिन तपाईहरूका लागि हो। नाम र व्यक्तित्वको सुगन्ध फैलन सक्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा अरूको काम गर्ने समय पनि तपाईहरूका लागि रहेको छ। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिका लागि केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। आज आफूलाई प्राप्त भएको धनलाई सही सदुपयोग गर्न सके तपाईहरूलाई राम्रो हुनेछ। आज लगानीमा तपाईहरूको चाहिँ ज्यादा ध्यान जान सक्छ भन्ने खालको दिन पनि रहेको हो।
आज तपाईहरू व्यस्त रहनुपर्छ। व्यस्त रहनाले तपाईहरूलाई राम्रो पनि हुन सक्छ र दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्ने खालको समय पनि होइन। आजको दिनमा तपाईहरूलाई शुभ फल पनि प्राप्त हुन्छ दम्पतिलाई भन्ने खालको समय हो। तपाईहरूले बेलुकाको समयमा चाहिँ अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। बोल्दाखेरि नभए फेरि बेलुकाको समयमा चाहिँ विवादमा पर्न सकिन्छ। शारीरिक तन्दुरुस्ती र आरामका बारेमा केही विचार गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। योग व्यायाम तर्फ तपाईहरूको दिलचस्पी जाग्न सक्छ। परीक्षा अथवा अन्तर्वार्ता अथवा कुनै पनि प्रतियोगितामा तपाईहरूले भाग लिनुपर्ने अवस्था आउन सक्नेछ। कडा मेहनत गर्नुपर्छ। कडा मेहनत र परिश्रमपछि तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरूले चाहिँ विशेष घरायसी कामधन्दा आदिमा दिल राख्न सक्ने खालको समय रहेको छ। भन्नुको मतलब दिलचस्पी घरायसी कामधन्दा आदिमा रहन सक्नेछ। आज समाज सेवामा समय दिने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। राज्यबाट पद प्रतिष्ठा पाउने शुभ ग्रह योग पनि तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीति प्रभाव तपाईहरूमा रहन सक्छ र राजनीतिक क्षेत्रमा तपाईहरूको चाहिँ चासो पनि रहन सक्छ भन्ने खालको समय हो। आफ्नो व्यवसायमा विशेष खट्ने प्रयत्न गर्नुहोला। कतै लगानी गर्ने विचार तपाईहरूमा हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज आफूले प्राप्त भएको धन रुपैयाँ पैसाको सही सदुपयोग गर्ने प्रयत्न गर्नुपर्छ। नोकरीमा रहने महानुभावहरूका लागि बढोत्तरीको समय हो। आफूले पनि केही प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ, नभए सोचे जस्तो नहोला। बुबा वा आफन्तबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। अग्रज महानुभावहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने समय हो। समयमा नै काम फत्ते गर्न सक्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको हो। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै प्रगति पथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सेतो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष ऊर्जा प्राप्ति हुनेछ। आजको दिन तपाईहरूका लागि अलि शुभ भएका कारणले गर्दा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू जति पनि सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो भने प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। श्रम गर्दै हुनुहुन्छ, श्रम गरेर पारिश्रमिक लिँदै हुनुहुन्छ भने पनि शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले लामो दूरीका लागि यात्रामा निस्कँदै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित भइरहेको छ भने त्यसबाट पनि तपाईहरूलाई खराब हुने खालको, नराम्रो हुने खालको समय होइन। पशुपालन आदिका क्षेत्रमा दिलचस्पी रहन सक्छ। विद्यार्थी वर्गले आजको दिनमा आफ्नो पठन पाठनमा विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले घरबाट पनि विशेष केही सहायता प्राप्त गर्न सक्नुहुन्छ, जस कारणले गर्दा पढ्ने मौका प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिन छात्र छात्रालाई पनि शुभ दिन मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हाँके ताकेका हरेक क्रियाकलापमा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने समय हो। अब यसो भन्दै गर्दा फेरि तपाईहरूको हेलचाक नै ज्यादा रहन सक्छ। आ लाभ भइहाल्ने रहेछ नि भनेर हेलचाक नै भयो भने फेरि समस्यामा पर्न सकिन्छ। त्यसैले तपाईहरूले धैर्यवान बनेर नियम र अनुशासन आदिमा रहेर काम बनाउने प्रयत्न गर्नुहोला। अचानक खुसी हुने कुनै समाचार, शुभ समाचार सुन्न सक्ने खालको समय पनि मान्न सकिन्छ। विशेष कामले देश परदेशको यात्रा हुन सक्ने अथवा परदेशमै रहने महानुभावहरूले पनि स्वदेशका लागि तपाईहरूले ज्यादा चिन्ता गर्न सक्ने अथवा स्वदेशमा रहने आफन्त इष्टमित्र आदिको ज्यादा चिन्ता गर्न सक्ने यस्तो प्रकारको समय रहेको छ। आज स्वदेशमै रहनेहरूले पनि विदेशका लागि केही प्रयास गर्न सक्ने यस्तो प्रकारको समय पनि हो। तपाईहरू प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। विशेष गरेर तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको समय रहेको छ। आज आन्तरिक आनन्द तपाईहरूलाई प्राप्ति हुन सक्छ, प्रसन्नतामा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। अचानक वैवाहिक बन्धनमा तपाईहरू बाँधिन सक्ने सम्भावना पनि रहन्छ भने तपाईहरू जस्तै पहिले अचानक वैवाहिक बन्धनमा बाँधिनु भएको थियो भने आजको दिनमा सम्बन्ध राम्रो हुन सक्छ भन्नुको मतलब यो हो। विशेष तपाईहरूले जस्तै नवीन प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरू भने तपाईहरूको पनि सम्बन्ध राम्रो हुन सक्छ अथवा तपाईहरूलाई अचानक केही विवाहका प्रस्तावहरू आउन सक्ने अथवा प्रेम प्रस्तावहरू आउन सक्ने योग्य व्यक्तिहरूका लागि जस्तै तपाईहरू वयस्क हुनुहुन्छ भने यस्तो अवस्था हुन सक्छ। आज योजना पनि बनाउन सक्नुहुनेछ अथवा विपरीत लिङ्गीप्रति पनि तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ। यो भएन भने तपाईहरूले चाहिँ विपरीत लिङ्गीप्रति तपाईहरूको मोह रहने र ज्यादा त्यही सोचाइ हुन सक्ने यस्तो प्रकारको समय हो। मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट सहयोग र समर्थन जुटाउन सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गरेर लाभ लिने प्रयत्न गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज मित्रताको बन्धन पनि कसिन सक्छ। खोज र अनुसन्धान आदिका क्षेत्रमा सही शुभ समय तपाईहरूले पत्ता लगाएर अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुनेछ। आजको दिनमा आफ्नो रीतिरिवाज अथवा धर्म जोगाउनका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। धार्मिक स्थल आदिको भ्रमण हुन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको छ। पोलदेखि नबनेका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने यस्तो परिस्थिति आउन सक्नेछ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले गरेका काममा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले पनि हरियो रङको प्रयोग गर्दा राम्रो हुनेछ। आजको दिनमा कृषि, खेती बाली आदिमा लाग्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। कर्मचारी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि हरियो रङको प्रयोग गर्दै आफ्ना पठन पाठन आदिमा, स्व अध्ययन आदिमा अघि बढ्नुहुन्छ भने राम्रो हुन सक्ने खालको समय हो। परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिनुपर्ने अवस्था परिस्थिति पनि निर्माण हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा कतै तपाईहरू यात्रामा निस्कनु पर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आठौं भावमा चन्द्रमा ग्रह भए पनि अन्य ग्रहको प्रभावका कारणले गर्दा आज बिस्तार बिस्तार काम धन्दामा सफलता प्राप्त गर्न सक्ने सम्भावना चाहिँ हो, तर ज्यादा हेलचक्रै तपाईहरूको रहन सक्छ। आजको दिनमा ससाना कुरामा पनि मन आत्तिन सक्ने खालको समय रहेको हो, त्यसैले धैर्य धारण भने गर्नै पर्छ। आज पहिलेदेखि डुबेका अथवा गुमेका धन प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। पुराना बाँकी बक्यौता उठाउने प्रयास हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। समय र परिस्थितिलाई तपाईहरूले बुझेर काममा खट्नुपर्छ अनि राम्रो हुनेछ। आज समय र परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुनका लागि अलि गाह्रो पर्न सक्ने खालको समय गृहिणी वर्गका लागि रहेको छ। घरायसी काममा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। प्रतिष्ठा गुम्ने अथवा कतै दुर्घटनामा फस्न सक्ने यस्तो प्रकारको समय पनि मान्न सकिन्छ। अब कतै तपाईहरूले यात्राका लागि योजनाहरू बनाउनु भएको छ कतै जानका लागि भने शुभ समयको विचार गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्ने अवस्था रहनेछ। होइन भने समस्या नपरे तापनि दुःख हुने अथवा केही सामानहरू हराउन सक्ने, ज्यादा डर हुन सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय ठिकठिकैको मान्न सकिन्छ, तर खानपानमा भने सुधार गर्नुहोला। जस्तो पाए त्यस्तै काँचो, कचिलो, चिल्लो, चाप्लो यस्ता कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ समस्यामा पर्न सकिन्छ, होइन भने तपाईहरुलाई राम्रो हुन सक्नेछ। अचानक तपाईहरुलाई धनलाभ हुन सक्ने अथवा आफूले सोच्दै नसोचेका क्षेत्रबाट कुनै पनि भौतिक चिजवस्तुहरू प्राप्त हुन सक्ने यस्तो प्रकारको समय पनि हो भने आजको दिनमा सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्ने सम्भावना त हो, तर साथ पनि दिन्छन्, तपाईहरुबाट फाइदा पनि लिन्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। आज दैनिक कारोबारमा तपाईहरुको मन्दी छाउन सक्ने खालको समय रहेको छ। दैनिक आफ्ना कामकाज आदिमा तपाईहरुले ध्यान पुर्याउनु पर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज आफूले गर्नै पर्ने काममा ध्यान ज्यादा पुर्याउनु होला, हतार नगर्नुहोला। हतार गर्ने बानीले भने अनावश्यक विवादमा फस्न सक्ने सम्भावना रहन्छ। दिनको अन्त्यमा घर परिवारको साथ तपाईहरुलाई मिल्न सक्छ, तर दिनको सुरुवातमा भने तपाईहरुले सोचे जस्तो हुँदैन। तपाईहरुबाट फाइदा लिने व्यक्तिहरू नै एक्टिभ हुन सक्ने खालको समय हो। कृषि क्षेत्र तपाईहरुका लागि खासै नराम्रो भन्न मिल्दैन, तर धारिला हात हतियार आदिको प्रयोगमा विशेष ध्यान दिन पर्छ। आजको दिनमा प्रयोग नगरी पनि हुँदैन, गर्दाखेरि पनि छ्यास चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ मान सम्मान आदिमा दाग लाग्न सक्ने भएका कारणले गर्दा बोल्दा, कोही व्यक्तिहरूसँग व्यवहार गर्दा, हाँसी मजाक गर्दा अलि ध्यान दिनुहोला। आज एकैछिनमा आफ्नो मन दुख्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्ने खालको समय होइन। आजको दिनमा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने दैनिक उद्योग धन्दाबन्दा व्यापार आदिमा आफूले सहज तरिकाले अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आफ्ना कमी कमजोरीहरू भरसक लुकाउने अथवा सुधार गर्ने प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज अरूले आलोचना तपाईहरूलाई पूर्ण रूपमा गर्ने समय रहेको कारणले गर्दा तपाईहरूले बचेर अघि बढ्नुपर्छ, नभए कुरा काट्ने अथवा खुट्टा तान्ने व्यक्तिहरूबाट बच्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने प्रयत्न गरे मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू देखा पर्न सक्नेछ। तपाईहरूले आफूलाई भुलक्कड बानीले सताएको महसुस गर्नुहुनेछ। तपाईहरू जो कोहीले पनि सामग्रीहरू हराएको महसुस गर्न सक्ने, एकातिर राख्ने कुनै सामान र अर्कोतिर खोज्ने ज्यादा समय यस्तै कुरामा व्यतीत हुने यस्तो समय पनि तपाईहरूका लागि रहेको छ। आज पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहनेहरूका लागि ठिकठिकैको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले इमान्दारितापूर्वक कुनै पनि काममा सक्रिय रहने समय हो। काममा भन्दा पनि मन आनन्द प्राप्तिका निम्ति आकर्षित हुन सक्ने खालको समय आज पनि रहेको छ। सुख भोग गर्न पाइने समय पनि हो भनेर भन्न मिल्छ। घर परिवारका सदस्यहरूसँग रमाउन सक्ने खालको समय पनि रहेको हो। घर परिवारका सदस्यहरूका समस्याहरूलाई हल गर्न तपाईहरू सक्रिय रहनुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। विशेष काम धन्दा आदिमा तपाईहरू खट्ने प्रयत्न चाहिँ गर्नुहोला। आत्मकेन्द्रित भइरहनु पर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफ्ना बारेमा मात्र सोच्नुभन्दा अरूका बारेमा पनि तपाईहरूले सोच्ने प्रयत्न गर्नुपर्छ। नजिकका आफन्तहरू टाढिने समय तपाईहरूका लागि देखिएको छ। परिस्थितिलाई सहज बनाउनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। धेरैको मन तपाईहरूले लोभ्याउन सक्ने खालको समय रहेको छ। प्रेमिल भावनाको विकास हुन सक्छ भन्ने खालको दिन रहेको हो। अथवा प्रेमिल भावना विकसित हुन सक्ने भएका कारणले गर्दा तपाईहरुलाई केही राम्रो हुन सक्छ। तपाईहरु जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा एक अर्कामा आकर्षण बन्न सक्छ। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने, तपाईहरुलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय पनि हो। तर रिस, राग, आवेग, उत्तेजनामाथि नियन्त्रण गर्नु भएन भने फेरि समस्यामा पर्न सकिन्छ। खानपानमा पनि तपाईहरुले सुधार गर्नुपर्ने हुन्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्न सकिन्छ। आजको दिनमा तपाईहरुले समाज सेवामा ध्यान पुर्याउनुपर्छ। समाजसेवी हुनुहुन्छ, पहिलेदेखि खटिराख्नु भएको छ भने पनि लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। इमान्दारितापूर्वक गरिएको प्रयत्नले लक्ष्य पहिल्याउन तपाईहरुलाई सहज हुन सक्ने खालको समय रहेको छ। साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काममा खट्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। आज तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय रहने प्रयत्न गर्नुहोला अनि राम्रो हुनेछ। विभिन्न भौतिक सम्पत्तिहरू तपाईहरुले जोड्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। आज असहज परिस्थितिलाई समेत तपाईहरुले सहज बनाउन सक्नुहुन्छ। असहज परिवेशलाई भत्काउँदै थप लगानी गरेर विलासी वस्तुहरूको उपभोग गर्न सक्ने खालको समय तपाईहरुका लागि रहेको हो। व्यापार व्यवसाय आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। आज आत्मचिन्तन तपाईहरुले गर्न सक्नुहुन्छ। धार्मिक कार्यमा तपाईहरुको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। शुभचिन्तकहरू तपाईहरुबाट खुसी हुन सक्छन् भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा सामिप्यता बढ्न सक्ने भएका कारणले गर्दाखेरि पनि तपाईहरुलाई प्रसन्नता मिल्न सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि नराम्रो समय होइन। आजको दिनमा हजुरहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। इमान्दारी आफू बन्नुपर्ने हुन्छ। तपाईहरूले आजको दिनमा आफ्नो घरायसी काम धन्दा आदिमा विशेष ध्यान दिनुपर्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले व्यक्तित्व निर्माणका लागि सक्रिय रहनुपर्छ र तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूले पनि घर परिवारका सदस्यहरूको चाहना र आवश्यकतालाई पुरा गरिदिनु पर्ने हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज शिक्षा क्षेत्रबाट लाभ लिन सक्ने खालको समय हो भने तपाईहरू शिक्षा क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन सक्छ, तपाईहरू शिक्षक वर्गलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय मान्न सकिन्छ। आज प्राइभेट होस् अथवा सरकारी जुनसुकै क्षेत्रमा खट्ने महानुभावहरूले लाभ लिन सक्ने खालको समय मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले साहसी कुनै पनि काममा खट्न सक्ने खालको समय रहेको छ। बलको प्रयोग हुने ठाउँमा तपाईहरूको काममा तपाईहरू खट्न सक्नुहुन्छ भन्ने खालको समय हो। विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आइरहेको थियो भने यसलाई सुधार गर्न सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। अवगाल खेप्ने समय तपाईहरूका लागि होइन। रिस, राग, द्वेष, अहंकार तपाईहरूले मनमा लुकेर बसेका यस्ता चिजहरूलाई चाहिँ विशेष कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। यी तपाईहरूका लागि शत्रु हुन् भन्ने कुरा तपाईहरूले भुल्न हुँदैन र यसलाई यति बुझेर यसलाई दमन गरेर, जस्तै रिस, राग, अहंकारलाई दमन गरेर काममा अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। कसैले तपाईहरूलाई जिस्क्याउन सक्छन्, तपाईहरूको चाहिँ केही न केही खिल्ली उडाउन सक्छन्, तर त्यतापट्टि तपाईहरूले ध्यान नदिनुहोला। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय भन्न मिल्दैन। थोरै लाभका लागि समेत तपाईहरूले धेरै मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। परिस्थिति तपाईहरूका लागि खासै असहज हो भनेर भन्न मिल्दैन।
आजको दिनमा वासनाजन्य विचारले दुखित तपाईहरू रहन सक्ने खालको समय पनि होइन। आज आचरणमा शुद्धता ल्याउने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा साहित्य क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आकस्मिक धन प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आज आकस्मिक तपाईहरूले प्राप्त गरेको सम्पत्तिलाई सही सदुपयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको लगानी हुन सक्ने खालको समय पनि भनेर भन्न मिल्छ। हुन त आजको दिनमा नयाँ पुराना जस्तोसुकै काममा खटेर पनि लाभ लिने प्रयास र प्रयत्न तपाईहरूको हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सेयर बजार आदिमा गरेको कारोबारबाट तपाईहरूलाई खासै खराब हुने खालको समय त होइन, तर तपाईहरूले हेलचेक्र्याइँ गर्न हुँदैन। प्रेम प्रसङ्गमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ। दम्पति बीचमा मायाको डोरो कसिलो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा साहित्यिक र सृजनात्मक क्षेत्रमा समय र धन लगानी गरेर अघि बढ्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आकस्मिक तपाईहरूले धन सम्पत्ति प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। हरियो रङको तपाईहरूले धेरैभन्दा धेरै प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय हो। गृहिणी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूको जीवनमा उतार चढाव आइरहेको थियो भने यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो दैनिक जीवनमा भइपरि आएका समस्याहरूलाई हल गर्दै अघि बढ्न सक्नुहुन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने तपाईहरू गृहिणी वर्गका लागि पनि राम्रो हो। पठन पाठनमा खट्ने तपाईहरू छात्र छात्राका लागि पनि राम्रो हुन सक्छ। तपाईहरूमा पनि घरिघरि रिस राग चाहिँ बढ्न सक्छ छात्र छात्रामा, यसमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुन सक्छ। नजिकैका साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुने प्रयत्न गर्नुहोला, मिलेर जुलेर अघि बढ्ने प्रयत्न गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुन सक्छ। एक अर्काको नोट सारासार गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज तपाईहरूलाई दिन शुभ छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले नयाँ कारोबारप्रति चासो राख्न सक्ने खालको समय रहेको हो। तपाईहरूले रचनात्मक समय भएका कारणले गर्दा विशेष विज्ञान प्रवृत्तिका कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्दै गर्दा लाभ लिन सक्ने खालको समय रहेको छ। आज तपाईहरूले आफूले गर्ने दैनिक कामधन्दामा दिलचस्पी जाग्न सक्ने खालको समय रहेको हो। परिस्थिति आफ्नो पक्षमा तपाईहरूले बनाउन सक्नुहुन्छ। बुद्धि र ट्रिकको प्रयोग गर्न सके तपाईहरूले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्ति पनि आज पछुताउन सक्छन् भन्ने खालको समय रहेको हो। बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको केही समय तपाईहरूको बित्न सक्छ भन्ने खालको दिन रहेको हो। आफूले गर्न पर्ने काममा विशेष ध्यान दिए तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै पनि लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। जस्तै तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ, सन्तति वर्गका समस्यालाई हल गर्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले आफूले आफ्ना काम कार्यमा ज्यादा आकर्षित हुन सक्ने खालको समय रहेको हो। तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिने प्रयत्न गरे राम्रो हुनेछ। अझ धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ, धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सन्तति वर्गले उन्नति प्रगति गरेको अभिभावक वर्गले देख्न सक्ने खालको समय पनि मान्न सकिन्छ। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहनुहुन्छ, जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा अलिकति दूर टाढा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि दिन चाहिँ सकारात्मक मान्न सकिन्छ। भौतिक वस्तुहरूको प्रयोग गर्दा अलि होसियारी अपनाउनु भयो भने तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आकस्मिक धन खर्च पनि हुन सक्ने खालको समय चाहिँ रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन सक्छ। सुख सागरमा रमाउने समय तपाईहरुका लागि देखिएको छ। आज विगतका आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पाउन सक्ने खालको समय रहेको छ। विगतका कमी कमजोरी आदिलाई सच्याउँदै तपाईहरुले चाहेको गन्तव्य पहिल्याउन सक्नुहुन्छ, तपाईहरुलाई सहज हुन सक्छ भन्ने खालको समय रहेको छ। छुटिएका माया प्रेम पुनः जोडिने अधिक सम्भावना भएको दिन हो। तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने विशेष समस्या बुझ्न सक्नुहुन्छ र दुवैले एकले अर्कालाई अपनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि मान्न सकिन्छ। आज तपाईहरुमा विपरीत लिङ्गीप्रतिको मोहभाव जागृत हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरुले खाने खानपानमा पनि सुधार हुन सक्ने खालको समय हो। मिष्ठान्न भोजन आदिको ग्रहण गर्न पाउँदा तपाईहरु खुसी रहन सक्नुहुन्छ, प्रसन्न रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरु जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, शैक्षिक कर्ममा प्रवृत्त हुनुहुन्छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले प्राप्त गरेको जुन शिक्षा हो त्यो शिक्षाको सही सदुपयोग गर्न सक्नुहुन्छ र तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आजको दिनमा धैर्यवान बन्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनु पर्ने खालको समय देखिएको छ। यो तपाईहरुले के बुझ्नु पर्यो त भन्दा जोसुकै भेटघाट गर्नका लागि पनि अथवा आफ्ना कुराहरू राख्नका लागि पनि अलिकति गोपनीय स्थान आफूले पत्ता लगाउनु नै तपाईहरुका लागि राम्रो हुन्छ। आज चियो चर्चो गर्नेहरूले तनावमा वृद्धि गराउन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले हेलचेक्राइँ गर्न हुँदैन, निर्णयात्मक काममा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। घरायसी समस्याको अन्त्यका लागि राम्रो समय मान्न सकिन्छ। हुन त आजको दिनमा तपाईहरुले घर परिवारका सदस्यहरूसँग केही मनमुटाव थियो, समस्या थियो भने समस्याको अन्त्यका लागि राम्रो समय मान्न सक्नुहुनेछ। सुखका बारेमा चिन्तन गर्ने समय तपाईहरुका लागि देखिएको हो। आज ज्यादा चिन्ता लिनु चाहिँ राम्रो हुँदैन। विशेष काम गर्नु छ भने अभिभावक वर्ग अथवा अग्रज महानुभावहरूको तपाईहरुले सल्लाह लिएर काम गर्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज दम्पति बीचमा अथवा पति पत्नी बीचमा तपाईहरुले इच्छा बुझेर मात्र काम गर्ने प्रयत्न गर्नुहोला। होइन भने बेलुकाको समयमा केही समस्या पर्न सक्छ, तपाईहरुले चाहे जस्तो नहुन सक्छ भन्ने खालको समय रहेको हो। आज घरिघरि मन अशान्त हुन सक्ने खालको समय रहेको छ। कहाँ जाउँ, के गरौँ कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय हो। एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नु तपाईहरूका लागि निकै फाइदा हुनु हो। आजको दिनमा तपाईहरूले आफूले जानेका चिनेका व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर भर्खर चिनजान भएका व्यक्ति उप पूर्ण विश्वास गरेर भित्री मन पेट खोलेर सबै कुरा सुनाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज साधना गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। घर, जग्गा, सवारी साधन आदिको प्रयोग गर्ने महानुभावहरूका लागि ठिकठिकैको समय मान्न सकिन्छ। हुन त आजको दिनमा तपाईहरूले खरिद बिक्री गर्दै हुनुहुन्छ भने मात्रै ठिकठिकैको समय हो, राम्रै पनि भन्न मिल्छ। तर तपाईहरूले सवारी साधन आदिको प्रयोग गरेर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आज निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। प्रेम प्रसङ्गमा रमाउने चाहना भएका महानुभावहरूका लागि खासै खराब समय पनि तपाईहरूका लागि भनिहाल्न पनि मिल्दैन। तर आज अलि बेलुकाको समयमा चाहिँ थोरै तपाईहरूमा ठासठुसा बढ्न सक्छ कि भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। बेलुकाको समयमा बोल्दा, हिँड्दा, खाँदा निकै होस पुर्याउनु पर्छ है भन्ने खालको समय प्रेमी प्रेमिकाका लागि हो। आज हरेक ठाउँमा प्रतिस्पर्धा हुन सक्छ भन्ने खालको समय रहेको छ। विद्या प्राप्तिका लागि आजको समय तपाईहरूको ठिकठिकैको मान्न सकिन्छ। आज राजनीति र समाजसेवामा तपाईहरूले आलोचना खेप्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय हो। केही असर तपाईहरूमा पर्न सक्छ भन्ने खालको समय चाहिँ मान्न सकिन्छ। कृषि, पशुपालन व्यवसायमा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज कृषि क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको हो। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थीवर्गले पनि यो कुरामा विशेष ध्यान दिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आज घरिघरि आफूमा चिन्ता बढेको महसुस गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूले धन रुपैयाँ पैसा आदिको चलखेलमा होस पुर्याउनु पर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले गरेको प्रयासमा सफलता मिल्न सक्छ भन्ने खालको समय हो। परिस्थिति हेरेर कार्य गर्ने प्रयास गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। आफ्नै कमी कमजोरी आदिले तपाईहरुलाई पूर्ण रूपमा सताउन सक्ने खालको समय पनि मान्न सकिन्छ। तर कमी कमजोरी आदिलाई हटाउँदै तपाईहरुले मन प्रसन्न बनाएर अघि बढ्नुभयो भने तपाईहरुले पछुताउनु पर्दैन। आज बन्धुबान्धव र छरछिमेकीका समस्याहरूलाई तपाईहरुले हल गरिदिनु पर्ने अवस्था आउन सक्छ र उनीहरूको काममा आफूले सघाउनु पर्ने परिस्थिति निर्माण हुन सक्ने खालको समय हो। खाँचो परेमा उनीहरूबाट साथ र सहयोग पनि तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आध्यात्मिक मनोभावको विकास हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। आजको दिनमा तपाईहरुले मन्दिर अथवा कुनै पनि स्मारक आदिको भ्रमणबाट शान्तिको अनुभूति गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आजको दिनमा आफूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सहकर्मी वा मित्रको सहयोगबाट कुनै पनि महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ। आज अरूबाट आफ्नो काम सम्पन्न गर्न पाउँदा तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। आज आफूले चालेका कदममा पनि तपाईहरु सफल हुन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा कामको चाप बढ्ला अलग कुरो भयो, तर तपाईहरुले फाइदा पनि लिन सक्नुहुन्छ, सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज परिस्थिति हेरेर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। दैनिक जीवनलाई सहज हुने गरी तपाईहरुले कुनै पनि काममा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। धर्म कर्ममा मन जानेछ। आजको दिनमा तपाईहरुलाई अनि अलि शान्ति पनि मिल्न सक्छ। आत्मीय मित्र र दाजुभाइ आदिका समस्यालाई हल गरिदिन पाउँदा तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ भन्ने समय हो। व्यापारिक लगानीका लागि ठिकठिकैको समय मान्न सकिन्छ। कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, लगानी गरेर अघि बढ्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि खासै आत्तिन पर्ने समय पनि होइन। आज तपाईहरुका चाहनाहरू पुरा हुन सक्ने खालको समय मान्न सकिन्छ। तपाईहरु जति पनि घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अझ तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने मन प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बेलुकाको समयमा त झन आफूले घर परिवारका सदस्यबाट साथ र सहयोग लिएर कुनै पनि काम गर्नुपर्ने अवस्था परिस्थिति निर्माण हुन सक्ने खालको समय तपाईहरुका लागि रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफ्ना घर परिवारका सदस्यहरूको चाहना पुरा गरिदिनु पर्ने खालको समय पनि एक प्रकारले हो भने आज प्रवास क्षेत्रमा रहनेहरूको चाहिँ सामान्य रूपमा धन खर्च हुन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। आज मुठी कस्नुपर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। कतै लगानी गर्न चाहनेहरूका लागि नराम्रो समय होइन। ऋण सापटी लिने अथवा दिनेका लागि पनि खासै नराम्रो समय तपाईहरुका लागि होइन। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा सक्रिय रहनुभयो भने तपाईहरु सफल हुन सक्नुहुन्छ, तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि नराम्रो समय होइन। तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्छ। छात्र छात्राले पनि आजको दिनमा साथीभाइका सामुन्नेमा आफूले केही कुराहरू भन्न सक्नुहुन्छ र उनीहरूलाई खुसी दिन सक्नुहुन्छ। तपाईहरुले पनि केही ज्ञान लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ र परीक्षा प्रतियोगितामा भाग लिनेहरूका लागि नराम्रो समय होइन। दिन शुभ छ, मेहनत गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सानातिना प्रयासले भाग्य र भविष्य सपार्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। सोचे भन्दा पनि राम्रो आफूले धन प्राप्त गर्न सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाँजो बाँझो मिलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त आजको दिनमा पुराना काम धन्दा आदिमा खटिरहँदा तपाईहरुलाई राम्रो हुन सक्छ, शुभ फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्ना घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्न सक्ने खालको समय पनि रहेको हो। आज आडम्बर देखाउने कुनै पनि काममा तपाईहरु अगाडि नबढ्नुहोला। अरूको तपाईहरुले चाहिँ विभिन्न समस्याहरूलाई हल गरिरहँदाखेरि आफूले ज्यादा हौसी न पनि हुँदैन। आजको दिनमा तपाईहरुले आफ्नो क्षमता के कस्तो छ त्यसलाई हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज एउटा अवस्मरणीय कुनै पनि आनन्द तपाईहरुलाई प्राप्त हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्, त्यो भए तपाईहरुले लाभ लिन सक्नुहुन्छ।
आज तपाईहरुले व्यावहारिक पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा तपाईहरु सफल हुन सक्ने खालको समय रहेको हो। सानातिना प्रयासले भाग्य र भविष्य तपाईहरुले सपार्ने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि प्रयास गरिरहनु राम्रो हुनेछ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काममा खट्दै हुनुहुन्छ, तपाईहरुका लागि नराम्रो समय होइन। साथीभाइ अथवा आफन्तसँग तपाईहरुले घुलमिल भएर काम लिने प्रयत्न गर्नुपर्छ। आज हुन त पहिलेदेखि तपाईहरु टाढा हुनुहुन्छ भने पनि त्यस्तो नराम्रो समय भन्न मिल्दैन। स्वादिष्ट भोजन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य प्राप्तिका लागि तपाईहरुका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरुले आफ्नो स्वास्थ्यको पनि विशेष ध्यान दिनुपर्छ। आज आफूले खाने खानपानले तपाईहरुलाई एनर्जी दिन्छ भन्ने खालको समय रहेको छ। आफूले दैनिक उद्योग धन्दा, पेसा, व्यवसाय आदिमा विशेष ध्यान दिनुपर्छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट आम्दानी प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले कतै लगानी गर्दै गर्दा नयाँ ठाउँमा भन्दा पुराना ठाउँमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले पूर्ण भावका साथमा कुनै पनि काममा खट्ने प्रयत्न गर्नुभयो भने मात्र राम्रो हुनेछ। नसोचेको समस्याहरू तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त केही समस्याहरू बीचबीचमा आउन पनि सक्छ, तर ती समस्याहरूलाई तुरुन्तै तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन सक्छ। प्रेम जीवन तपाईहरुको राम्रो बन्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा केही नयाँ योजनाहरू बनाएर आफ्ना काम कार्यमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ। नबनेको काम पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। खर्चको मात्रामा तपाईहरुले कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। हलुका कालो कालो रङको प्रयोग गर्दाखेरि तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय देखिएको छ। धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि धार्मिक क्षेत्रबाट राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा अरूलाई गाली गर्ने भन्दा पनि आफ्नै काममा तपाईहरुले ध्यान दिनुभयो भने राम्रो हुनेछ। अरूले आफ्ना कुनै पनि समस्याहरूलाई हल गरिदिने प्रयास गरे तापनि फाइदा लिन सक्छन् भन्ने समय आज पनि तपाईहरुका लागि रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय भन्न मिल्दैन। तपाईहरुले पनि आफूले पठन पाठनबाट लाभ लिन सक्ने खालको समय हो। दिन चाहिँ शुभ हो। आफूले पनि मेहनत गर्न नछोड्नुहोला, प्रयास गर्न नछोड्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने कुरामा तपाईहरुले ध्यान पुर्याएर अगाडि बढ्नुहोला। कृषि क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समय र परिस्थिति बुझेर तपाईहरुले काम गर्न सक्ने खालको समय रहेको हो। आजको कुनै पनि पल तपाईका लागि भावुक समय बन्न सक्छ भन्ने खालको दिन रहेको छ। आज परिवारका सदस्य र जीवनसाथीको साथ मिल्न सक्छ। तपाईहरुले काम गर्दै जाँदा आफूले काम मन लगाएर गर्नुहोला, तपाईहरुलाई राम्रो पनि हुन्छ र मन पनि प्रसन्न बन्न सक्छ भन्ने खालको समय हो। सुखद वातावरणमा सुखपूर्ण आनन्दपूर्वक समय तपाईहरुको व्यतीत हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा जस्तोसुकै समस्यालाई पनि चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिनुभयो भने राम्रो हुन सक्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। साथीभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिबाट तपाईहरुले सहयोग र साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यवस्थापकीय कमी कमजोरीहरू हटाउन सक्नुहुनेछ।
र तपाईहरुले गरेको प्रयासमा सफलता पनि मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरु आफ्नो काममा लगनशील बन्ने प्रयत्न गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज सहयोगी आदिको सुझाव र सल्लाह तपाईहरुका लागि लाभप्रद बन्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारिक लगानीका लागि नराम्रो समय भन्न मिल्दैन। पछिसम्म फाइदा हुने कुनै पनि काममा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज आफ्नो क्षमता अनुसार मात्र तपाईहरुले काम गर्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। वैचारिक कुराले सबैलाई आफ्नो माताहतमा राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफूले झुकेर हुन्छ कि के गरेर हुन्छ आफ्नो काम बनाउने प्रयत्न गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। माया प्रेममा नजिक हुन चाहने महानुभावहरूका लागि आजको समय उचित र राम्रो पनि मान्न सकिन्छ। आज जीवनसाथीको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक क्षेत्रमा तपाईहरुले आफूले गर्ने कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक काम गरेर अरूको मन तपाईहरुले जित्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरुको चर्चा चुलिन सक्छ भन्ने खालको दिन पनि रहेको छ। विलासी वस्तुहरूको प्रयोग गर्न सक्ने खालको समय रहेको छ। भोग विलास आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुको शरीरमा एनर्जी थपिन्छ, तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरुले चाहिँ विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले पनि आनन्द प्राप्त गर्न सक्ने खालको समय मान्न सकिन्छ। घरायसी काम धन्दा आदिमा दिलचस्पी जाग्न सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा मनमा लागेका कुराहरू तपाईहरुले भन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुले विशेषतः आम्दानी हेर्नुपर्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले विद्यार्थीवर्गले पनि पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ। पठन पाठन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरुले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवी भद्रकाली। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले विभिन्न बाधा अडचन आदिलाई हटाउँदै काममा अघि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय तपाईहरूका लागि देखिएको छ। विवेकको प्रयोग गरेमा मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। व्यक्तिगत साख कायम राख्न सफल हुन सक्ने समय त एक प्रकारले देखिएको छ देख्न त, तर तपाईहरू घरिघरि विचलित हुन सक्नुहुन्छ। आज कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि मान्न सकिन्छ। आज बाधा अडचन विभिन्न तपाईहरूको कार्यक्षेत्रमा आउन सक्छ। यी बाधा अडचन आदिलाई हटाउँदै तपाईहरू अगाडि बढ्नुपर्छ। आफ्नो कार्यक्षेत्रमा उत्पन्न भइरहेका विभिन्न नकारात्मक असरहरूलाई अन्त्य गर्दै अगाडि बढ्ने प्रयत्न गरे मात्र तपाईहरूलाई राम्रो हुनेछ। दिगदारीपना तपाईहरूमा घरिघरि बढ्न सक्छ। चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्ना कार्यक्षेत्रमा विशेष ध्यान दिनुपर्छ। आज तपाईहरूमा चाहिँ चिडचिडेपना हाबी हुन सक्ने भएका कारणले गर्दा तपाईहरूले चाहिँ बन्न लागेको काम पनि बिगार्न सक्नुहुन्छ आफ्नै कारणले भन्ने खालको समय हो। अवसर प्राप्तिका निमित्त तपाईहरूले दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। परिश्रम गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज आफ्ना भावनालाई नियन्त्रणमा राखेर व्यवहार गर्नु समुचित तपाईहरूका लागि हुनेछ। आज तपाईहरूले सबैसँग सही व्यवहार गर्ने प्रयत्न गर्नुहोला। ढाँट्ने छल्ने कामले तपाईहरूलाई असर हुन सक्छ भन्ने खालको समय देखिएको छ। एउटा कुरा ढाँट्नका लागि 100वटा झुट बोल्नुपर्ने अवस्था भएका कारणले गर्दा तपाईहरूको मन, मुटु, मस्तिष्क कमजोर बन्न सक्छ। त्यसै कारणले गर्दा तपाईहरूले ढाँट्ने काम नगर्नुहोला। आफन्त र परिवारकै सदस्यहरूबाट तपाईहरूले सहयोग पाउन अलि हम्मे हम्मे पर्न सक्छ, त्यसैले नडराउनुहोला। चिन्ता लियो भने चितामा पुग्न सकिन्छ। ज्यादा चिन्ता लिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज काम थाती भइरहेको थियो पहिलेदेखि भने तिनै कामहरूलाई अगाडि बढाउने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा, पुराना व्यापारका क्षेत्रमा थप लगानी गर्न सक्नुहुन्छ, तर नयाँ व्यापार आदिमा तपाईहरू अगाडि बढ्नु त्यति राम्रो हुँदैन। आज नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन र धेरै ठुल्ठुला धन रुपियाँ पैसा आदिको कारोबारहरू गर्दै हुनुहुन्छ भने ऋण लिने, ऋण दिने यस्तो प्रकारका कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको छ। माया प्रेममा अरूकै नकारात्मक टीका टिप्पणीले मनमुटाव बढ्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूमा केही अविश्वास पनि बढ्न सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। आजको दिनमा दम्पति बीचमा तपाईहरूले चाहे जस्तो अलि नहुन सक्छ भन्ने खालको समय रहेको छ। खानपानमा विशेष ध्यान दिनुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सामान्य स्वास्थ्यसँग सम्बन्धित समस्याहरू तपाईहरूमा आउन सक्ने खालको समय पनि हो, त्यसैले खानपानमा तपाईहरूले हेलचेक्राइ नगर्नुहोला। चिल्लो, पिरो, काँचो, चिसो यस्ता चिजहरूले छिटो तपाईहरूलाई असर गर्न सक्छ भन्ने खालको समय रहेको हो। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै तपाईहरूलाई धेरै ठुलो समस्या परिहाल्थ्यो भने पनि आज पनि तपाईहरूलाई केही रक्षा चाहिँ हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय हो भने गृहिणी वर्गले पनि यसरी अगाडि बढ्दा अलि आफूमा आँट हिम्मत बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले सरकारी क्षेत्रका कामहरूमा अलि सक्रिय रहने महानुभावहरूले सचेत हुनपर्छ। प्राइभेट क्षेत्रबाट भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू देखा पर्न सक्छ। भुलक्कड बानी तपाईहरूमा रहन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफूले खाने खानपानलाई छात्र छात्राले पनि सुधार गर्नुपर्छ। अग्रज महानुभावहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुभयो भने नै तपाईहरू सफल हुने, तपाईहरूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।